तपाईँहरूलाई चाहिँ म आज लाँदैछु सस्तो पसलमा। हेर्नु हेर्नु छिटो जानु मैले सब
ल आउटर 100 मलाई जानु, अनि अरू सबै 50 रुपियाँ मलाई जानु। यो
प्राइस गर्दा 50 रुपियाँ अरे। अब कहाँबाट आउनुभएको उहाँ?
पेप्सीको लागि म त त्यो सेभ गरेर राखेको, अनि फेरि त्यो भिडियो हेर्दै बाटोमा आएको।
ए गाइस, त्यो पसलसँग चाहिँ मेरो मोहब्बत भइसक्यो। मलाई घरिघरि कस्तो कस्तो सामान आयो भनेर हेर्न मन लाग्यो।
मेरो कपडा गयो 100को किन्नु जाँदा मेरो 1500-1600को कपडा गयो। कस्तो मदर
हेलो क्युटी, कस्तो क्युट। दुइटा आइफोन मालिक। यहाँ सलहरू पनि छ है, सबै 169मा, 169।
यिनीहरू नि भन्छ।
अल गर, अल गर। हो ल, thank you. तिम्रो साथीहरूलाई पनि भन ल। 2K पुग्न लागेको छ, सबैजनाले सब्सक्राइब गरेर छिटो 2K पुगाइदिनु होला है।
यो बाटो चाहिँ एकदम खुल्ला तालले, मतलब कि कसरी हिँड्नुपर्छ भने सबै त्यो।
गाइस, त्यो पसलसँग चाहिँ मेरो मोहब्बत भइसक्यो। मलाई घरिघरि कस्तो कस्तो सामान आयो भनेर हेर्न मन लाग्छ। अझै यो दिदीले मलाई आज हिँड हिँड भनेर। यहाँ बिहान बिहान त होइन, 1 बजेछ, तर म उठेको नै 1 घन्टा भएन। मेरो लागि त बिहानै हो। आयो, म रातभर सिरिज हेरेर अनि हेर्नु न, यहाँ भर्खर उठेको, खानासाना खाएर हिँडेको। अनि अब फेरि त्यही पसल जाँदैछौँ हामी होइन। दिदी हेर्ने रे, हिजो म्यामलाई लिएर गएँ, त्यही पनि एउटा विन्ड चिटर लिएर आएँ। फेरि अब दिदीले आज हेर्नुहुन्छ, फेरि के मनपर्छ मलाई। हे भगवान्, पैसा पठाइदेऊ न मलाई गाइज प्लिज, म ब्याङ्क एकाउन्ट साइडमा हालिदिन्छु स्क्यान। आयो, सेवामा हाल्दा पनि हुन्छ, म त मरेँ हौ। उहाँ कहिलेकाहीँ यस्तो खुसी लाग्छ कि होइन, आफूभन्दा सानो मान्छे भेट्यो भने चाहिँ, किनभने आफ्नो पनि सानो छ नि त, अनि आफूभन्दा अलिकति सानो भेट्यो भने चाहिँ क्या खुसी लाग्छ। दिदीलाई यस्तो गर्नु पनि क्या मजा आइरहेको क्या। गइरहेको छ है हामी त्यहाँ, यहाँबाट अब 2 मिनट छ तपाईँ।
2 मिनट।
ठ्याक्कै यो यता फर्नु अब।
म त केही पनि लिँदिनँ, म जस्ट हेर्ने मात्रै हो। मन पर्यो भने लिइहाल्छु, मन पर्यो भने लिइहाल्छु।
सब त सकिसक्यो होला। हिजो त 100को सेल थियो, 500को 5वटा, 100को एउटा, अनि त्यसपछि 500को दुईवटा के, अनि हिजो थियो अरे ओपनिङ त।
कहिले चाहिँ ओपनिङ हो? ए हिजो थियो उसो भए अब त
कम भिड थियो। अनि हिजो मान्छेको यति भिड थियो बिहानदेखि। हामी म र म्याम कति 5 बजी हो कि कति बजी गयो, त्यति बेलासम्म भिड थियो। अनि 10 बजीसम्म अझ हेरौँ न,
उसो भए आउँछ नि। ऐ गयो, अब चाहिँ गयो नै।
गयो कपडा गयो ला,
कस्तो
गाडी आयो, गाडी गाडी।
मेरो कपडा गयो 100को किन्नु जाँदा मेरो 1500-1600को कपडा गयो। कस्तो मदर रिस उठ्छ हौ।
हेरेर बुढोले गाली गर्थ्यो, हेरेर आउँदैन अनि।
कस्तो कपडा गयो त नि, हेरेर हिँड्नु आएको त मेरो आँखा चाहिँ तल हुन्छ त।
आयो, 100को कपडा किन्न जाँदाखेरि
कपडा गयो।
देख्ने गरी गयो दिदी,
अहिले यही लाएर जानु पर्यो भनेको थिएँ।
तर यो ब्ल्याकमा त्यस्तो देखिनँ, त्यही पनि देखि नै हाल्यो अलिक। गाली हुँदैछ है पछाडि, अब रिस उठिहाल्छ नि तँलाई पनि।
मलाई रिस उठ्यो भनेर त्यही आँखा हेर्दै
अनि यहाँ म welcome back to my new day new vlog. तपाईँहरूलाई चाहिँ म आज लाँदैछु सस्तो पसलमा। मान्छेहरू एकदमै जिज्ञासा लिँदै हुनुहुन्छ, यति सस्तो, यति सस्तो त इन्डियाको सरोजनी नगरमा पनि आउँदैन। के थ्रिफ्ट हो कि नराम्रो कपडाहरू हो, क्वालिटी फोहोर लागेको दाग लागेको भनेको केही पनि होइन त्यस्तो। मलाई पनि थाहा छैन उहाँहरूले अब साइड स्टक हटाउनलाई सेल गर्नुभएको हो कि के गर्नुभएको, तर एकदमै सस्तो, एकदमै राम्रो राम्रो अहिलेको ट्रेन्डिङ टी सर्टहरू हो। ल त्यहीँ लाँदैछौँ।
म यहाँ स्याड भइसक्यो।
यहाँ हामी दुई स्याड भइसक्नु भयो यही कुरामा। ल यो यस्तो भएर बढी बढी सर्भिस, छोडी छोडी बात होती रहती, बुरा नमानो होली।
मेरो ड्रेस गयो कि मलाई रिस उठ्यो।
यता यता अब किन्नु नि 500, यस्तो ड्रेस 500को 5वटा किन्नु नि।
कहाँ पाउँछ त 500मा यो
के हो?
2200-2300को जोडीको यसको सेट छ नि त माथिको।
अँ
मलाई रिस उठ्यो कसम पनि।
यस्तो गर्नु न एकचोटि, भित्तामा हान्नु न एकचोटि। लास्ट चाहिँ टिम गाइज आउनु लाग्यो अब सिधा के यही पसल हो, यही पसल हो है गाइज। 550, 650, 750। हिजो चाहिँ 100को पनि थियो, आज रहेनछ।
यो पसल फेरि भाइरल होला नि।
यस भइसक्यो, मैले गरिदिइसकेँ।
यो पसल चाहिँ मुस्कानले भाइरल गराएको छ अरे।
Here is me. होइन जे पाइदियो भन्छ, सरी।
ल म नि फिल गराउँछु नि फेरि।
अनि किन त्यस्तो भन्नुभएको त नि? ल ल हेर्नु हेर्नु छिटो जानु, मैले सबलाई लिएर आएको, मलाई डिस्काउन्ट दिनुपर्ने हो यार। यहाँ त जानु जानु हेर्नु हेर्नु,
हेर्नु
कस्तो घाम छ। ल हेर्नु हेर्नु के के मनपर्छ। ओ म चप्पल गर्नु हेर्नु न, मैले त सब हेरिसकेँ हौ यहाँनिर त, दुईचोटि आइसकेँ म त।
जस हेरेन।
गर्मी भइसक्यो म चाहिँ यहाँ। यो पसलको दिदी हो है उहाँ चाहिँ।
हजुर हजुर, भाइरल बनाइसक्यो अरे मुस्कानले, डिस्काउन्ट दिनुपर्छ भन्दैछ।
अनि यहाँ प्याक अनलाइनको लागि प्याकिङ हुँदैछ, अनलाइन पनि हुन्छ है यो पसलमा चाहिँ। आज चाहिँ 100को छैन होला है।
100 को ड्रेस 100 को किन्नु आएको, यहाँ यत्रो गयो।
आज 100को सिद्धियो। अब अफर भोलि पर्सि लाग्ने भनेर म तपाईँहरूलाई खबर गर्छु।
ए अहिले त छैन हो।
ए ल टिकटकमा हाल्नुहुन्छ होला नि।
टिकटकमा राख्छु।
अनि 500को दुइटा पनि सक्यो हो।
500को दुईटा 500को 500 सकिसक्यो।
ए ए ल
15 दिनमा कि अब एक महिनामा म जानकारी गराउँछु तपाईँहरूलाई।
ए ल ल 15 दिनमा नभए एक महिनामा अरे।
ए अहिले सकिसक्यो हो,
हेर्नु न योहरू यस्तो सर्टहरू मन पर्दैन मलाई।
मन पर्दैन।
यो लेलनको खै देखाउनु न, यो लेलनको यो प्यान्ट कस्तो मन पर्यो, देखाउनु त। म यस्तो लगाइरहेछु, मलाई देखाउनु न। फेरि आज मन परेछ, अब यो दिदीलाई केही मन परेन, मलाई मात्रै मनपर्छ। ट्राई रुम हुनुपर्थ्यो यहाँ है।
ट्राई गर न, ट्राई गर, म हेर्दैछु कि यहाँ फ्याट्टै मन परिगयो भने लिइहाल्नु।
कहाँ ट्राई गर्नु त अनि लगाइदिनु नि त।
तिमीले त यो त हिजो 100मा लग्यो होइन?
ए 100मा लगेको, कहिले लग्यो 100मा? ए 550मा लगिरहेको छु, 100मा।
550मा लगेको पो भनेपछि
ऊ यस्तो यस्तो पनि छ, यस्तो यस्तो पनि छ, यस्तो यस्तो क्रप टी सर्टहरूको अप्सन चाहिँ धेरै छ है यहाँनिर। अनि यस्तो सर्टहरू पनि छ, सर्टको अप्सन पनि धेरै छ।
वान पिसहरू छैन बहिनी? वान पिस अरे, वान पिस छैन।
वान पिस सकियो अस्ति थियो। यो पनि 550 है योहरू सबै। यहाँको प्यान्टहरू सबै 550।
सुरक्षा कार्कीको नम्बर चाहिँ म तपाईँलाई, सुरक्षा कार्कीलाई कुनमा राख्ने, कुन कलरमा
के रहेछ यो?
के के हो?
नम्बर राख्नुहोस् है।
म यो लाएर कहाँ जानु अब?
डिजे जानु,
डिजे जानु?
डिजे हाल। मान्छे बढ्यो है, मान्छे बढ्यो। हामी आउने बित्तिकै मान्छे बढ्यो त के हो, हामी आउने बित्तिकै मान्छे बढ्यो त के हो। यहाँ चाहिँ सबजना टिकटकमा देख्नु भएर 100को सेल लिन आउनुभएको, तर अहिले 100को सेल हिजो नै स्टक सकिसकेको थियो। अनि अझै अहिले आज चाहिँ टाइम लाग्छ अरे।
अहिले आधी घन्टामा लाग्छ, आधा घन्टामा।
सबजना चाहिँ त्यो टिकटकमा देख्नु भएर 100को
भनेर भन्नुभएको थियो नि त। के कुरा गर्नुहुन्छ आमा?
सबजना 100को वेटिङमा, तर त्यो पनि स्टक कति धेरै हटिसक्यो। तर पनि मान्छेहरू हेर्ने निकाल्नु भन्ने हुन्छ, तर टाइम लाग्छ। अब हामी पर्खिन्छ कि पर्छ। म चाहिँ एउटा प्यान्ट लिएर बसिरहेको छु अघिदेखि, हो कस्तो मन परेर, तर यहाँ ट्रायल रुम नै छैन, त्यही भएर। दिदी पर्खिने हो र कि जाने हामी? पर्खिने।
पर्खिने नपर्खिने त मलाई थाहा छैन।
अनि आधी घन्टा लाग्छ भन्छ। अनि
अहिले म चल्यो भने चल्दिन्छु म त।
आजसम्म आएको के आज
कहाँबाट आउनुभएको उहाँ?
पेप्सी कोलाबाट।
म त त्यो सेभ गर्दै सेभ गरेर राखेको, अनि फेरि त्यो भिडियो हेर्दै बाटोमा आएको कि।
ए पेप्सी कोलाबाट आउनुभएको है उहाँ चाहिँ। हाम्रो यहीँ नजिकबाट आएको, कपको कहाँ कहाँ कहाँबाट आउनुभएको, टाढा टाढाबाट सबै सेल देखेर अनि 100 रुपियाँको सेल पर्खिँदै हुनुहुन्छ सबजना यहाँ। हामी पनि पर्खिँदैछौँ। मैले त हेरेको थिएँ, अब दिदी हेर्नुहुन्छ हल्का हल्का। उता दिदीले लाइभबाट भट्टाबाट बेचिसक्नु भयो टन्नै, हामी चाहिँ हेरेको हेरे।
60देखि 100 केजी आउनुहोस् है कुण्डल।
उता लाइभबाट बेचेको बेच, हामी चाहिँ हेरेको हेरेको। सब यो चाहिँ सब हिजो छानछुन भएर छानिसकेको हो, तर पनि उहाँहरूले देखाउनु, सबैजना टिकटक हेरेर आउनुभएको हो नि त, अनि देखाउनु भनेर चाहिँ देखाउनु भएको उहाँले।
आजसम्म हिजो बेलुका हालेर मैले टिकटक गरेँ, भोलिसम्म पुग्दैन होला भनेर। यही हो ल हेर्नु।
आमामा मान्छेहरू
के चाहिँ छ र खै।
ए हिजै सबै छानिसक्यो।
सब यो चाहिँ 100 को है। हिजै छानेर सबै सकाइसक्नु भयो आज।
छ जस्तो चाहिँ लाग्दैन।
मलाई पनि लाग्दैन।
अब छैन भन्दा ल्याइदिनु ल्याइदिनु भन्नुभयो, त्यही हो। यो ठिकै रहेछ यो त।
यस्तो आउटर त राम्रो हुन्छ, यस्तो आउटर लग्यो भने
100 रुपियाँमा आउँछ है लुगा।
100मा पनि लुगा आउँदो रहेछ।
ल आउटर 100 मा लैजानु, अनि अरू सबै 50 रुपियाँमा लैजानु। यो सर्टवाला यो सर्ट निलो 50 रुपियाँमा लैजानु।
ल 50 रुपियाँ अरे है, अब त झन् घट्यो प्राइस, घट्यो है, 50 रुपियाँ अरे अब।
हिजो चाहिँ 100।
निलो सर्ट 50 मा लैजानु, आउटर 100 100मा। निलो सर्ट मात्र 50।
त्यो निलो सर्ट दिएछ नि त, उयो निलो सर्ट तर कटनको छ र क्वालिटी चाहिँ राम्रो छ कटनको।
कुन निलो सर्ट?
3-4 दिनसम्म जानकारी गरिदिएको, हिजो राखेको, अनि बेलुका पनि सकिँदैन नराख्ने भनेर हिजो राखिदिएको।
ल जाउँ। हेलो क्युटी, कस्तो क्युट। ल साथीहरू, यहाँ दिदीले 100को हेर्दै भनेर एकछिन बस्यो, सबै छानेर छुनेर मलाई थाहा थियो, तर त्यस्तो त्यसरी छ। तर अब फेरि राख्नुहुन्छ अरे सेल, अब जानकारी गराउनुहुन्छ अरे, टाइम लाग्छ अरे। तर फेरि 100 रुपियाँको सेल राख्नुभयो भने चाहिँ इन्फर्मेसन गराउनुहुन्छ अरे।
कपडा हेर्न आएको, मलाई फ्रीमा दिए पनि लिँदिनँ है, मलाई चाहिँ मन परेन।
100 रुपियाँवाला चाहिँ
100 रुपियाँमा होइन, फ्रीमै दिए पनि लिएर आउने कुनै पनि लुगा छैन।
त्यो 550 पनि छैन, मलाई फ्रीमा दियो भने त लिन्छु है।
550 होइन, 550 वाला त धेरै राम्रो छ नि, तर सेलवाला चाहिँ भयो, फ्रीमा दिए भने लिँदिनँ म त।
100 रुपियाँवाला चाहिँ। अनि होइन कि अस्ति दिदीले त्यो दिदीले भिडियो हाल्नुभएको थियो नि, कस्तो राम्रो राम्रो थियो कि हिजो सबै छानेर सकाएको हो, अनि लास्टमा आएर छानेपछि कहाँ राम्रो हुन्छ त। अनि अहिले चाहिँ फ्रीमा दिन्छु भने पनि लग्दैन। अब जे होस् अब राख्नुहुन्छ अरे छिट्टै।
केही लुगा पनि छैन त्यहाँ,
अनि त्यसपछि चाहिँ आउनुपर्छ छिट्टै होइन, त्यो राख्नुभयो भने चाहिँ।
भयो यति लुगाहरू
100 रुपियाँको हेर्न थाल्नु भयो नि। अनि फेरि मैले यो के लेलनको के अरे मेरो मम्मी मलाई गाली नगर्नु ल, तर यो म ट्राई गर्छु भयो भने।
लिएर आएको। पैसा
पैसा अनलाइन तिरेको।
अघि तिर्यौ?
अनि त्यही तिरी त राखेको त। अनि लाउँछु कि पहिला म यस्तो खुम्चेको खुम्चेको देख्यो भने त लाउँदिनँ, मलाई अलिक कम्फर्टेबल भयो भने मात्रै हो।
पैसा फिर्ता गर्दैन।
ल गरिदिन्छ कि पैसा फिर्ता।
पैसा त खोइ नि है कपडा पसलमा त।
अनि मैले सोधेको, म भएन भने ल्याउँछु ल भनेर, ल ल भन्दा।
ल्याउँछु ल, अर्को लुगा लगाइज भन्छ के, पैसा फिर्ता गर्दैन के।
ए ठिकै छ त, अर्को केही लगाउँदा। के हो साथीहरू, तपाईँहरू पनि आउनु, मैले टिकटकमा पनि लोकेसनहरू हालिदिएको छु। यहाँ हो
भयो, नआउनु है नआउनु। यो लुगाको अनि अनलाइनको भरमा चाहिँ कोही केटीहरू दुःख नपाउनु होला भन्छु म चाहिँ होइन। उता कारे पेप्सी कोलाबाट आएको मान्छे सेल्स हेरेर के लाग्यो त्यसले बिचरा।
सेल थिएन आज। त्यो आन्टीले भिडियो बोल्नै दिँदैन मलाई।
ओ my God, please नआउनु।
त्यो आन्टीले भिडियोमा भनेको थियो हिजै आजै सकिन्छ होला, तपाईँहरू आजै आउनु, भोलिसम्म त तपाईँहरूले पाउनुहुन्न भनेर भनेको थियो। किन ऊहरू हराउनु, उनीहरूकै गल्ती हो कि।
यो मुस्कानले
सेल हालेपछि सकिँदैन, छिटो सेल हालेपछि सकिँदैन। अनि तपाईँले अब तपाईँको कपडा अब ला 20 रुपियाँ 50 रुपियाँ बेच्यो भने एक सेकेन्डमा सकिने देखाउँदैन, अनि सेलको सब कुरा सकिन्छ।
प्लिज कपडा हेर्न चाहिँ नआउनु होला भन्छु म चाहिँ, कपडा हेर्न चाहिँ नआउनु है।
ल ओके गाइस, जाँदैछौँ।
आज हो लास्ट।
यो दिदीको कुरा नसुन्नु ल प्लिज, यो दिदीको कुरा नसुन्नु होला, यो दिदीले तपाईँहरूलाई पागल बनाउँछ। सो अहिले चाहिँ हामी यहाँ जुस खान आएको छौँ होइन। उखुको एकदमै कपडा हेर्दा हेर्दा थाक्यो लास्टै, गर्मी भयो यार, बाहिर त लास्ट गर्मी रहेछ, आमामा पकाउनु भयो। यहाँ लिची 350 आज लानुपर्छ क्या हो। अस्ति त मलाई 500 रुपियाँ किलो भनेर यस्तो रिस उठेको, मलाई दिमाग खराब भयो।
कसले 500 भन्नु?
ऊ त्यहाँनिर अस्ति 500 रुपियाँ किलो भनेर होइन, 100 रुपियाँको त 8वटा हो कि 9वटा पो दियो।
त्यत्रो त छैन भाइ,
त्यही भनेर कति महँगो लिएको, यस्तो रिस उठेको। अनि म त खाँदिनँ लिची सिची भनेर, त्यही भएर तपाईँलाई यहाँ सोधेको कि कति आन्टी भनेर, 350 ठिकै रहेछ।
500को लिएको रे,
500 रुपियाँ किलो भनेको अनि 100 रुपियाँको 8वटा दिएको के
ठग्छ कि
लास्टै। त्यो त अनि सुनको जस्तो भाउ भएन, सुने किन जस्तो।
सुन भन्दा नि महँगो।
त्यही भने
500 रुपियाँ त छैन कि। लिनु त समय
अर्को समाउनु है, आइस छ भने दिनु न ल।
ल एकैछिन ल,
अनि बिरियानी पनि हाल्नु, एकछिन आउनु न।
बिरेनु नै छैन भाइ अहिले।
आइस चाहिँ नखाएर कसरी लाउनु, मारिदिन्छु अनि थाहा हुन्छ।
सक्यो।
बिरेनु नै सक्यो अरे ल, बिरेनु खाएको मजा आउँदैछ।
बिरुन सक्यो अरे।
ल यसै चेस चेस, गर्मी भयो लास्ट।
अनि यो साँध्यो साँध्नु चाहिँ होइन, कसरी साँधेको?
किन नमस्ते गरेको?
नमस्ते गर त।
नमस्ते गरेर आयो भाइ।
Subscribe to Premax.
ल
Oh my God.
हाम्रो ह्यान्डसम भाइ हो है त्यो सानो भाइ चाहिँ, दुइटै भाइ। यो भाइ त्यहाँ कौसीमा आइरहन्छ नि त, हाम्रो साइडमा त बस्छ नि त। हजुर मुस्कान अफिसियल।
च्यानलको नाम के अरे?
अफिसियल। ल
सब्सक्राइब गर ल, अनि हेर आफ्नो भिडियो पनि है, आउँछ भरे।
तिम्रो साथीलाई पनि भन ल, सोध्दैछ। हजुर धेरै छैन, 2K पुग्न लागेको छ होइन? ए साँच्ची 2K पुग्न लागेको छ, सबैजनाले सब्सक्राइब गरेर छिटो 2K पुगाइदिनु होला है गाइज। हेर त सब्सक्राइब गरेर उयो भाइले मोबाइल पनि ल्याइसक्यो। आमामा हेर त, सर्च गर त, लेख त, आउँछ लेख्न?
मुस्कान
ल्याउ म लेखिदिन्छु।
तिम्रो
कति क्लासमा पढ्छौ?
3।
3मा?
त्योभन्दा सानो कति, त्योभन्दा तल
यही हो।
उताको
हेर ल, सब्सक्राइब गर त, घन्टी बजाउन त अनि यहाँ अल गर, अल गर।
फ्रिजमा राखेर बिग्रिन्छ
हो ल, thank you. तिम्रो साथीहरूलाई पनि भन ल।
त्यो कत्रो छ त्यो अहिलेको भन्दा
गयो
भगाए फटायो।
धेरै ठुलो छ।
ओयो कुरा गर्दै छैन तिनीहरू दुईजना। यता दिदीको छुट्टै हुँदैछ यहाँ सानो सर्ट भिडियो टिकटकमा।
मैले त टिकटकमा सर्ट भिडियो
अनि आज चाहिँ सटरडे मनाइदिउँ न होइन भनेर, अनि यो कान्तिपुर हस्पिटलको भित्र गल्लीबाट हामी जाँदैछौँ। हामी चाहिँ जाँदैछौँ 169मा। अनि जुस सुस खाएर अलिकति एनर्जी आयो। अनि अघि लास्ट घाम थियो, अहिले चाहिँ अँध्यारो अँध्यारै भयो है, एकैछिनमा हेर्नु न अँध्यारो भयो, अघि त चिटिक्क घाम लाग्थ्यो। अनि 169मा अनि म त मेरो आँखा चिम्मा गरेर बस्छु, तपाईँहरूलाई बरु भिडियोमा देखाउँछु, तर म केही लिँदिनँ किनकि
मुस्कानलाई म एउटा त्यो अघि नै लिन्न भने कि त्यो लिनको लागि भए पनि 169 मा लाँदैछु के गाइस।
मेरो म साँच्ची गाइज है प्लिज, यो दिदीले मलाई उस्कायो भने पनि म लिँदिनँ, मसँग पैसा छैन लिटरली। अस्ति पनि म गएर एउटा बोतल मात्र लिएर आएँ। हेर्नु तपाईँलाई त्यहाँ के के पाउँछ, तपाईँहरू हेर्नुभयो भने पनि लोभिनुहुन्छ कि के के पाउँछ त्यहाँनिर।
मुस्कान भनेको एकदमै रिच गर्ल हो होइन, यसले पैसा छैन भन्छ होइन, उसको अकाउन्टभरि पैसा हुन्छ होइन।
ओइ नो गाइज, ओ अकाउन्टभरि दुई दुई रुपियाँ हुन्छ, 100-200 रुपियाँ त यसो राख्नु परेन, 200-300 त, त्योभन्दा धेरै चाहिँ हुँदैन। ओ कस्तो मिठो हावा आयो गाइज। ल 169मा जाँदैछौँ है।
मुस्कान चाहिँ रिच किड हो कि
हाम्रो साथीहरूलाई थाहा छ ल, भन्नु पर्दैन, रिच पनि होइन म, नरिच पनि होइन, जस्ट मिडियम।
मिडियम हो।
अहिलेसम्म त्यस्तो मन लागेको चिजहरू के अरे, मन लागि नलागी लागि लागि पनि त्यस्तो के भन्छ नि, मन लागि लागि पनि मन मार्नु परेको छैन होइन। आमा बाउले दुःख गरेर भए पनि जसरी भए पनि त्यो त अब हामीलाई थाहा छ, छुट्टै स्टोरी सुनाउनुपर्छ हौ, जे भए पनि। त्यो एकैचोटि रिच भएको होइन, हामी चाहिँ एकदमै बाबाले धेरै स्ट्रगल गरेर हो दिदी, बुझ्नुभयो? सबैको हुन्छ स्ट्रगल त, मेरो मात्र होइन, तर पनि मलाई चाहिँ त्यस्तो जे होस् मम्मी बाबाले गर्दा नै हो। हात अब हामीले पनि केही गर्नुपर्छ होइन त। ल यस्तो कुराहरू नगरौँ, फेरि एउटा स्टोरी नै सुनाउनुपर्छ। मेरो हात गल्यो है, अब हामी 169 आइपुग्न लाग्यो, यहाँ 3 कुनेको यहाँ आइसक्यौँ हामी।
ल यहाँ पनि जुस, यहाँ पनि जुसहरू ल्याएको रहेछ
तर त्यसले मलाई ठगेको रहेछ है लास्ट, अस्ति 500को त लास्ट महँगो भयो नि त लिची के 500को त
कहाँ? अनि 500 को नि
500 रुपियाँ किलो भनेर लास्ट महँगो होइन। मलाई त्यो दिन फेरि कस्तो क्रेभिङ भएको थियो कि लास्टै हो नि, लास्ट क्रेभिङ भएको थियो। म त कस्तो 700 रुपियाँ किलो भनेको भए पनि म लिन्थ्यो होला कि, त्यस्तो मलाई कस्तो खान मन थियो कि भित्रदेखि। अनि फेरि हातै गलिसक्यो, आइसक्यो, त्यही भएर तपाईँहरूलाई देखाइदिनु भयो। दिदीलाई के के लिने हो, मलाई पनि लिइदिनु ल दिदी।
म त आफूलाई लिनको लागि बोल लगेको।
हेर एक नम्बरको छ, कहिलेकाहीँ बहिनीलाई पनि यसो लिइदिनु छैन, काम छैन।
मुस्कानलाई मैले यहाँ किन्न लगाएँ
ल हामी प्रिन्स मार्ट है, यसको नाम चाहिँ प्रिन्स मार्ट।
यस्तो भन्दैछ कि
ल आइसक्यौँ हामी। ए कहाँबाट छिर्ने हो दिदी?
उता त्यहाँबाट छिर्दा नि हुन्छ।
ल यहाँ चाहिँ 169, 269, तर अस्ति 560। Welcome to Prince Mart है। के हो यो झिलिमिली झिलिमिली गर्छ त? के हो यो झिमिक झिमिक गर्छ त?
कस्तो राम्रो राम्रो छ 160।
ओ the यो के झिमिक झिमिक गरेको एकछिन है। I don't know अघि के झिमिक झिमिक गरेको, अहिले त गरेन यार। के झिमिक झिमिक गरेको अघि त? सब पाउँछ यहाँ चाहिँ तपाईँहरूले खोज्नुभएको घरको सामानदेखि लिएर मेकअपको सामानदेखि लिएर इच एन्ड एभ्रिथिङ पाउँछ, स्टेसनरी अनि त्यसपछि सब पाउँछ। जे होस्
यहाँ क्युट क्युट ब्यागहरू मैले अस्ति पहिला लिएको थिएँ क्या,
मेकअपको प्रोडक्टमा स्टेसनरी प्याडहरू, टावलहरू सबै छ यहाँनिर।
त्यस्तो नै पाउँछ
सिक्स प्याक देखेर ढल्यो म त। यहाँ चाहिँ मेकअपको सामानहरू भयो।
सबै 169 है।
यहाँ हामी मिररमा आउनु न दिदी, दुइटै आइफोन बाली है। यहाँ छ मामी। म आज कुर्ता सुरुवालमा छु है। यहाँ सलहरू पनि छ है, सबै 169मा। यस्तो टोपीहरू पनि छ, यस्तो यस्तोहरू पनि छ। क्युट क्युट यो के हो, यस्तो क्युट क्युट बोतलहरू पनि छ है।
अब तिमीले कस्तो खालको लिनु भन्नु यो होइन, यहाँ हेर त, यो होइन
हजुर अँ त्यस्तै त्यस्तै।
एउटा लिउ न त अनि।
नै नै लिन्न, अस्ति भर्खर लिएको हो क्या, फुटेको। म केही लिन्न भनिरहेको छु, जे लिउ लिउ लिउ, यहाँ पैसा छैन।
169 हो। अनि होइन मेरो साथीले नलिएको क्या, म त धेरै
तपाईँ लिनु न त, यहाँ म पैसा छैन।
दिनु हुन्थेन त, नभए लिन्थेँ।
यस्तो क्युट क्युट बोतलहरू यहाँ आउनु त दिदी, पाउनु न। यस्तो क्युट क्युट बोतलहरू पनि छ है, 169 है यो सब। यस्तो क्युट क्युट यहाँ सबै सबै एउटा एउटा गरेर देखाउन त सक्दिनँ, तपाईँहरू आफै हेर्नु होला। अनि यो यस्तो गिफ्टहरू पनि छ, यो यस्तो कस्तो हाई गर्दैछ यसले। यस्तो प्लेटहरू पनि छ भेराइटी भेराइटीको, टिस्युहरूदेखि भयो। दिदी कहाँ गयो दिदी? यता उतातिर यो बच्चाहरूले खेल्ने सबै छ है खेलौनाहरू। 169मा के झऱ्या रहेछ यो बच्चाहरूले खेल्ने। यहाँनिर यो कपडा उयो गर्ने, ह्याङ्गर गर्ने, यो के खेल्ने चिजहरू सबै छ है, घरको लागि चाहिने सामानहरू। म एकचोटि यो सरर चाहिँ देखाइदिन्छु, अब सबै एक एक गरेर चाहिँ देखाउनु भ्याउँदैन होइन।
यिनीहरू पनि 169 है।
अँ म्याटहरू 269 होला हौ यिनीहरूको त, के 169 होला खै, त्यस्तै त्यस्तै होला।
169 हो कि
यस्तो घरको आइटमहरू सबै छ।
यिनीहरू चाहिँ
ल मैले सरर देखाइदिएँ, अब म एउटा एउटा गरेर देखाउन सक्दिनँ।
सामानहरू आएर के नलिने हो।
के लिने हो तपाईँ? म त केही नलिने हो कि, तपाईँ चाहिँ के लिने हो? म त अस्ति भर्खर आएर बोतल ल्याएँ होइन त, के लिनु म यहाँ? मालाहरू पनि रहेछ, कस्तो क्युट क्युट के यो हेयर ब्यान्डहरू। Wow so nice भयो यार, जुन देख्यो त्यो मनपर्छ यार। पैसाको कमाउनु छैन, दमाउनु छैन होइन, बाबुआमाको पैसा सकाएको छ के हो भनेर आफूले आफूलाई भनेको। यहाँ रिङहरू छ, यहाँ दिदीले रिङ हेरेन, सुनभन्दा कम छैन भन्नु त।
हराउँदामा डर छैन
आयो यहाँ यत्रो यत्रो उयोहरू छ।
भयो यस्तो। I don't like भयो भयो
यस्तो चाहिँ लाउनु न, यस्तो एकचोटि डिकी लाल लगाएको थियो त्यस्तो, त्यो
ए डिगिला सिगिला I don't like.
होइन कि त्यो अनिकेतले प्रपोज गर्दा यस्तै दिएको थियो कि, त्यो सनीले दिएको थियो अनि त्यस्तै थियो।
ओइ भिडियो बनाउँदै
ए गर्नु न, यस्तो यस्तो गर्नु न, खै मलाई पनि त। ऊ मेरो क्यामेरामा चाहिँ हात लगाएर, हे भगवान्, म त कहाँ
कता हो कता अब ल गर छिटो
यता हेराउनु न।
यता हेर। छ कस्तो डर लाग्दो।
यो दिदीले क्यामेरा के के गरिदिन्छ, के के गरिदिन्छ यार, बिहे भयो भने।
अस्ति यहाँ कति सस्तो रहेछ, यो 1000 रुपियाँमा लिएको क्या हामीले, 469 मात्रै रहेछ कि।
कति रहेछ यहाँ?
त्यो खैरिनीले हो यस्तो चाहियो भनेर उता जाने बेलामा, अनि न्यु रोडमा 1000मा लिएको।
ए
कस्तो राम्रो सेम यस्तै।
यहाँ कति रहेछ? 469 है।
त्यसले यस्तो पनि लिनु खोजेको थियो होइन, त्यसलाई यहाँ लिएर आउनु पर्यो भनेर भनेको कि तिनीहरू बानेश्वर नै ओर्ल्यो कि, नभए यहाँ आएर सपिङ गराउनु पर्यो भनेको।
टिफिनहरू पनि छ।
यो यहाँ देखाएको थिएँ कि
अनि यहाँ बोतलहरू सब भेराइटी भेराइटीको। अस्ति मैले लगेको बोतल चाहिँ यही हो।
मैले यही लगाएको छु, यही बोतल।
यहाँ बोतलहरू पनि छ।
यिनीहरूले त झन् अझ सस्तो होला होइन,
यहाँ यस्तो क्युट क्युट डलहरू पनि छ, सानो सानो। उफ, यही हो यो दिदीले आज। दिदी तपाईँ केही नलिने हो?
केही नकिने
कोही कस्तो क्युट है,
किन्ने किनिहालेको छु।
कस्तो क्युट लभवाला, कसैले देऊ न मलाई देखि। ल त्यही हो, म चाहिँ यहाँबाट निस्किन्छु।
आज दुईजना ब्लग मात्रै बनाउनु।
म चाहिँ होइन, म बस्छु ल एकछिन हेर्दै गर्नु तपाईँ, म थाकेँ लास्ट, म त केही नलिने हो। लिन त मलाई लास्टै मन छ, तर के गर्नु पैसा छैन, गाह्रो छ होइन।
मलाई यो लानु मन थियो कि
सब पैसा कपडामा सकाएपछि अनि कहाँबाट हुन्छ त पैसा होइन।
यो तामाले चाहिँ 469 रहेछ।
आफूले आफूलाई भने मैले होइन, यो डग कस्तो क्युट ए गरेर जिब्रो। दिदी बच्चा जन्माउनु हो, तपाईँको बच्चाको लागि म गिफ्ट लिएर आइदिन्छु यो।
ल्याउने बेला चाहिँ ल्याउँछु, ल्याउने बेला
साँच्ची ल्याइदिन्छु। तपाईँ बच्चा जन्माउनु भने म एउटा यो चाहिँ बोकेर आउँछु कसम।
ब्याग बोकेँ।
ल हामी चाहिँ यस्तो भयो कि अब हामी सधैँ आइरहन्छौँ नि त, अनि अब नजिकै छ, अनि हामी कहिलेकाहीँ आउने मतलब चाहिएको चिजहरू लिन आइरहन्छ नि त, अनि आउँदै लाँदै गर्छौँ। अनि आज त यत्तिकै अब यहीँसम्म कत्रो प्लेन उड्यो हौ, आवाजै सुन्दैन मेरो। अब यहीँसम्म आएपछि यसो नयाँ नयाँ सामान केही स्टक भएको छ हेरौँ न भनेर चाहिँ हामी फेरि छिरेको। हामी अझै मभन्दा पनि धेरै दिदी आउनुहुन्छ नयाँ नयाँ सामान स्टक हुने बित्तिकै। अनि हेऱ्यौँ तर केही लिएनौँ पैसा नभएर। मेरो झोला अब लेख ए म त बिर्सिन्छु।
पैसा नभएर होइन, मन नपरेर लिए चिज सबै लिएको छ।
मेरो चाहिँ पैसा नभएर हो, म त लिन्थेँ नभए लिन्थेँ, म त त्यहाँ के के लिन्थेँ नि।
पैसा भएको भए चाहिँ के किन्थ्यो नि। उसो भने मुस्कानको मम्मी यो भ्लग हेर्नुहुन्छ भने चाहिँ पैसा छोरीलाई पठाइदिनु होला अकाउन्टमा।
होइन भाइ नपठाइदिनु होला, मलाई गाली खानु छैन, मलाई चुप। अहिले मलाई पैसा इनफ पठाइदिनु भयो, मैले आफै खर्च गरेँ हो, मेरो गल्ती हो त्यो। कपडा कति किनिसकेँ अनि बाई बाई। मलाई मम्मीले थाहा छ कति भन्नु, घरमा कति भन्थ्यो कि म कतै जानु कपडै छैन भन्थ्यो। अनि तेरो यति धेरै कपडा सब बाहिर निकालेर आगो लगाइदिन्छु, अनि थाहा पाउँछ कपडै छैन भन्छ, दराजै भने कपडा छ, यहाँ पनि कपडा छ। प्रायः मेरो मात्रै होइन सबैको घरको कहानी यस्तै हुन्छ होला, छोरीहरूको त्यो सबैको के त्यो कतै जानु भने कपडै कपडा हुन्छ होइन, किनिन्छ पनि तर कतै जानलाई हुन्छ कपडै हुँदैन कि, कहिले जुत्ता मिल्दैन, ड्रेसै मिल्दैन, अनि छैन भनेर बसिन्छ नि त। अनि अब मम्मीले अनि यत्रो सामान छ, यो चाहिँ के गर्ने हो, कहिले लाउने हो, यो कहिले लगाएको पनि देखाएको छैन भन्नुहुन्छ नि त। तर मेरो त्यस्तो धेरै पनि छैन हौ, खै मलाई त लाग्दैन, अब आफूलाई जति किने पनि नलाग्ने होला सायद। त्यही हो, अब थाक्यो, होसमा हात गल्यो, होसमा गएर बोल्छु है स्टेडियम। आज हाम्रो चटपटे बन्दैछ,
आज कस्तो हुन्छ है मुस्कान, तिम्रो पनि सपोर्टिङ चाहिन्छ आज, किनकि सबैले यहाँनिर मिठो छ मिठो छ त कसैले भन्छ कसैले भन्दैन, त्यही भएर आज चाहिँ तिमीले नै राख।
मिठो बनाउनु है आन्टी आज। ल ल ल, मिठो बनाउनुपर्छ। कतिजना छ र आज त?
हामी त चारजना हो बुढा, अब चारजना मिठो मिठो बनाएर खाइदिनु
अनि अरू सब आज कता कता गएको छन् शनिबार भएर सबैजना घुम्ने घाम गर्ने जानुभएको।
शनिबार हो, सबै घुम्ने।
म चाहिँ घरमै छु। म त उठेकै 1 बजे। आयो भात खाएको अघि, अब चटपटे पनि खान्छु तर
आज तिम्रो समय बनाउँदैछु हो मैले।
यो चना टन्नै हालेको जस्तो मिठो हुन्छ।
त
ल बन्नु छ है हाम्रो चटपटी चाहिँ बनिसकेको छ है हाम्रो आन्टीले बनाइसक्नु भयो।
हाम्रो मेम्बर यताबाट लौ त,
चाख्ने अब म।
नुन कमी छ क्या, यस्तै ठिक हुन्छ मलाई चाहिँ होइन, तिमीलाई फेरि थप भने थप्छु,
होइन ठिक छ,
बिला नै खाने हो कि है।
अमिलो चाहिँ अलिक भएछ, ठिक छ तर
अब यो भेनेगर अर्को भए त राम्रो हुन्थ्यो नि।
चटपटी बनिसकेको छ है
बनिसक्यो है, बनिसक्यो गाइज, राम्रोसँग मुस्कान बहिनीको भ्लग हेरिदिनु होला।
गाइज। हाम्रो आन्टी चाहिँ बेबोको बिग फ्यान हो।
एकदम मनपर्छ क्या बेबुलाई त, म त
अस्ति पनि हजुरआमा बितेको कुरा गर्दै हुनुहुन्थ्यो। अनि
बेबु अनि त्यहाँ अर्को छ नि डक्टर भाइ, त्यस एकदम मनपर्छ।
डक्टर भाइ पनि मनपर्छ, भाइ र दाई होला हौ फेरि।
नै मेरो चाहिँ भाइ हो, तिम्रो चाहिँ दाइ हो।
अनि उयो पनि मनपर्छ होला त, सिजलिङ।
खोइ मलाई त्यहाँ मलाई को को मनपर्छ थाहा छ भनिदिउँ?
त्यो डक्टर र सिजलिङको।
बेबु अनि त्यहाँनिर त्यो भाइ डक्टर भाइ भयो होइन, अर्को एउटा समाजसेवी को थाहा, मेरो बेस्ट मेरो दाई हर्क साम्पाङ,
हो। ए त धरानको होइन?
काठमाडौँमा छु म, तर पनि उहाँको त्यो सोच विचारहरू चाहिँ म चाहिँ खाताले सम्मान गर्थेँ।
भेट्यो भने के गर्नुहुन्छ अरे?
अनि एउटा कुरा हो क्या, नेताहरूले मात्रै धनीले मात्रै भेट्न पाउने हो, मन्त्रीहरूलाई हामीले पाउँदैन भन्नुभएको छ। त्यो शब्दले गर्दा चाहिँ सायद होइन भेट्नलाई जुर्छ होला।
जुर्छ एक दिन अवश्य।
हेर न कस्तो हेला गरे।
ल है खाम है,
ए हेर न
खाएर। अनि आन्टी बेबो चाहिँ किन मनपर्छ?
मधु
बेबुको त्यो उसको त्यो लाइफ के, त्यो जन्मेदेखिको उसले यात्रा गरेको बाटोहरूदेखिबाट उसको त्यो माया गर्ने के हुन्छ नि, हजुरआमालाई गर्ने त्यो सबैजनालाई सिकाएको छ कि उसको त्यो स्वभावहरू।
म तपाईँको कुरै बुझ्दिनँ हौ।
अनि उसको करियर चाहिँ कस्तो के एकदम सेफ भन्नु कि कस्तो आनन्द, उसको हिँड्ने बाटो चाहिँ एकदम खुल्ला तालले, मतलब कि कसरी हिँड्नुपर्छ भने सबै त्यो दिदीबहिनीहरूलाई उसले सिकाएको छ क्या। अनि ऊ चाहिँ उसको जन्मथलो, उसको चाहिँ त्यो जन्मेको ठाउँहरूको कुराहरू चाहिँ अस्ति थोरै थोरै अनि थोरै थोरै कुराहरू सुनेको थिएँ, एकदम खुसी पनि दुःख पनि।
वाह।
भेट्यो भने चाहिँ उसलाई माया गर्छु।
खुसी दुःख एट the same time भन्छ नि त्यो।
A few moments later.
Okay guys, तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। अनि 2K पुग्न लागेको छ, प्लिज सबैजनाले सब्सक्राइब गरेर 2K छिटो पुऱ्याइदिनु होला है प्लिज। अनि यहाँ भिडियो के कस्तो लाग्छ, अरू कस्तो कस्तो भिडियो लिएर आउनु पर्ने हो, प्लिज do comment. अनि यहाँ किप सपोर्ट, किप लभिङ। अनि मैले खानासाना खाइसकेँ। अनि यहाँ मलाई चाहिँ कस्तो बिरामी होला जस्तो, सन्चो नहोला जस्तो भएछ, पुरा बडीहरू दुखिरहेको छ। I don't know, periods आउनलाई पनि होला, मेबी पिरियड्स आउँदैछ नि त, त्यही भएर एकदमै मुड स्विङ हुने भइरहेको छ। अनि अघि त्यही हो, त्यहाँबाट आएदेखि चाहिँ म एकदमै बेडमा पल्टिरहेको छु। अनि मेरो एनर्जी पनि अघि कस्तो थियो अहिले कस्तो थियो देख्न सक्नुहुन्छ होइन, एनर्जी नै आइरहेको छैन कि यो समात्दा पनि कस्तो हातै गलेर आइरहेछ, पुरै बडी दुखिरहेछ। अनि या तपाईँहरू पनि सबैजना राम्रोसँग बस्नुहोला, आफ्नो केयर गर्नुहोला भन्दै, अनि धेरै धेरै माया गर्नुहोला। अनि यहाँ तपाईँहरूलाई त्यहाँ भिजिट गर्न मन छ भने चाहिँ एकचोटि मेरो भिडियो हेरेर लोकेसन हेर्नुहोला, बुझ्नु भएन भने फेरि मलाई भन्नुहोला, म फेरि पनि बुझाइदिन्छु हजुरहरूलाई। हजुरहरूको लागि जे गर्न पनि रेडी छु होइन, किनकि हजुर पनि मेरो फ्यामिली हो, एउटा मैले फ्यामिली मानिसकेँ नि त। अनि यहाँ अनि त्यहाँ अनि जो पनि 100 रुपियाँको सेल छ भनेर अहिले जानुहुन्छ नि, उहाँहरू चाहिँ नजानु भन्छु, किनभने सबै मान्छेहरूले छानेर चाहिँ सबै सकिसकेको छ 100 रुपियाँको सेल चाहिँ, किनभने हिजो लागेको हो नि त, हिजो धेरै लास्टै भिड थियो। म हिजो साँझमा जाँदा त मैले त धेरै भेटाएको थिइनँ, अब आज पनि दिदीहरूले हेर्ने भनेर बसेको थियो। सो 100 रुपियाँको सेलको लागि जानुहुन्छ भने चाहिँ नजानु, किनभने सबै छानेर नराम्रो नराम्रो मात्रै छ, दागहरू लागेको होइन, अब त्यो बोरामा राखेर होइन। अनि अरू 550 650को लागि जानुहुन्छ भने चाहिँ राम्रो राम्रो छ है। अनि यहाँ अनि 500 के अरे 100 के अरे 500 पाँचवटा थियो 100। अनि त्यो सेल पनि छिट्टै आउँछ, त्यो आन्टीले टिकटकमा राख्नुहुन्छ अरे। अनि उहाँको त्यो पसलको नाम त तपाईँले देख्नुभयो, आर समथिङ थियो होइन, फेन्सी स्टोर। अनि या अपडेट गराउनुहुन्छ अरे, म पनि तपाईँलाई अपडेट गराइहाल्छु। अनि yeah thank you for watching, keep loving, keep supporting, bye bye, good night, lots of love my viewers, bye, take care है त। See you in next vlog. Okay, bye, take care.